नमस्ते। केही दिन अगाडि पक्राउ परेका जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ को विषयलाई लिएर सामाजिक सञ्जाल दुई धारमा विभाजित छ। एकतर्फले भन्छ उनी व्यक्तिका गोपनीयताका कुराहरू सार्वजनिक गरिदिन्छन् जुन अनइथिकल हो, पत्रकारिताको इथिक्सभित्र यो पर्दैन, उनी अनइथिकल काम गर्छन्, त्यही भएर उनलाई चाहिँ कारवाही गर्नुपर्छ अथवा थुन्नुपर्छ, एग्रेसिभली भन्दा ठोक्नुपर्छ, हैन। एउटा समुदाय त्यसमा छ। अर्को एक समूह छ उनले गरेको पत्रकारिता पत्रकारिता नै होइन भन्ने पत्रकारहरू पनि छन्। तेस्रो पक्ष छ। तेस्रो पक्ष भनेको चाहिँ प्रेस स्वतन्त्रताको कुरा गरिरहेको छ। व्यक्तिगत गोपनीयताको हकलाई सम्मान गरेर गर्ने पत्रकारिताको पक्षमा छ। म यो तेस्रो पक्षमा छु। व्यक्तिको गोपनीयताको हक सुरक्षित हुनुपर्छ। कानुनले निषेधित गरेका काम प्रेसले होस् अथवा कसैले पनि गर्नु हुँदैन। फौजदारी अभियोग लाग्ने खालका कुनै पनि काम कसैले पनि कुनै पनि बहानामा गर्नु हुँदैन। यो विषयमा म दृढ छु। त्यसैका बीचमा कुरा गरौँ, यो विषय के हो, कसरी उठ्यो, उनी कसरी पक्राउ परे, अहिले के भइरहेछ र भोलि के होला, सम्भावित परिणाम के हुन सक्छ, यस विषयमा पनि चर्चा गरौँ। पहिलो कुरा व्यक्तिको गोपनीयतासँग सम्बन्धित छ। विषय अदालतमा पुगिसकेको छ। व्यक्तिका नाम मेरो तर्फबाट पनि नलिनु नै म उचित ठान्छु अहिलेका लागि। एकजना मधेस प्रदेशतिरकी कोही युवतीको फेसबुकको आइडी, उनको आइडीबाट उनको आफ्नै र अर्को कोही व्यक्तिसँगको चुम्बन गरिरहेको भिडियो होइन फोटो सार्वजनिक हुन्छ। जुन आइडीबाट यो सार्वजनिक भयो केही समयमा त्यो डिलिट हुन्छ र तिनी युवती त्यही आइडीबाट आउँछिन्, यो फेक हो अथवा ह्याक भएको थियो आइडी भनेर उनी भिडियोमा आउँछिन्। त्यो भिडियो सम्भवतः उनको आइडीमा सुरक्षित छ। काहीँ मैले पनि यो भिडियो उनको आइडीबाट हेरेको थिएँ, अहिलेसम्म हटाइएको छैन मलाई जहाँसम्म लाग्छ। दुईजनाको तस्बिर सार्वजनिक भएको हो। अर्का व्यक्ति छन्, ती व्यक्ति भनेका पुरुष व्यक्ति भनेका रास्वपाका हालका सांसद हुन्। किशोर श्रेष्ठले यो विषय पाउँछन्। उनलाई लाग्छ कि सार्वजनिक पद धारण गरेको सांसद जस्तो व्यक्तिले, विवाहित व्यक्तिले अविवाहित केटीसँग सम्पर्क राखेर यो प्रकारको विषय सार्वजनिक भयो भनिसकेपछि यो समाचारको विषय हो भन्ने उनलाई लाग्छ र उनले यसलाई समाचारको विषय बनाउँछन्। किशोर श्रेष्ठ सार्वजनिक पद धारण गरेका भन्दा अन्य व्यक्तिका हकमा पनि यस्ता खालका गोप्य विषयहरूलाई बेला मौकामा समाचार बनाउँदै आएका मानिस हुन्। उनलाई यस विषयमा विगतदेखि पनि मुद्दा पनि लागेका छन्, तर सबैजसो मुद्दा उनले सफाइ पाएका छन्। उनले समाचार बनाए। उनको दाबी के रह्यो भने सम्बन्धित व्यक्तिले नै सार्वजनिक गरिसकेको विषय व्यक्तिगत गोपनीयताको कानुनले दिएको सीमाभित्रै रहेर मैले चाहिँ समाचार बनाएको हुँ भन्ने उनले पनि सामाजिक सञ्जालतिर जोडी खोज्दै थिए। त्यही बेलामा उनी पक्राउ पर्छन्। ती किशोरी जो लाइभमा आइरहेकी थिइन् उनी भन्दै थिइन्, म साइबर क्राइममा चाहिँ उजुरी गर्दैछु, जाहेरी दिँदैछु भनिन्। उनले केही इमोसनल अरू कुरा पनि भिडियोमा गरेको सुनिन्छ। सम्भवतः उनको उजुरी पर्यो। प्रहरीले उनलाई रातको समयमा गिरफ्तार गर्छ, थुनुवा पुर्जी दिन्छ। पक्राउ पुर्जी लिएको नलिएको, अदालतबाट लिएको नलिएको सार्वजनिक गर्दैन, तर थुनुवा पुर्जी दिन्छ। र थुनुवा पुर्जीमा के लेखिएको छ भने तपाईँलाई चाहिँ व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन अन्तर्गत थुनामा लिनुपर्ने भयो अनुसन्धानका लागि, त्यही भएर गरिएको हो भनेर पत्र लेखेर दिएको देखिन्छ। योभन्दा अगाडि अदालतबाट लिएको जस्तो भने देखिँदैन। अब यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यसपछि के हुन्छ भने के हुनुपर्थ्यो, उजुरी पर्यो मानौ, के हुनुपर्थ्यो भन्दा त्यो किशोरीले दाबी गरे जसरी त्यो फोटो फेक थियो कि थिएन, पहिलो कुरा। ह्याक भएको थियो कि थिएन। उजुरी परिसकेपछि प्रारम्भिक रूपमा यी प्रमाण सङ्कलन गर्नुपर्छ प्रहरीले, र यी प्रमाण सङ्कलन गरेर पक्राउ गर्नुपर्ने, पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने स्थिति हो भने अदालतमा लगेर पक्राउको अनुमति लिनुपर्छ। त्यो गरेको देखिँदैन, उनलाई एकैचोटि समातिन्छ। यहाँनिर राज्यले उनीप्रति पूर्वाग्रह राख्यो भन्ने दावा लिन सकिन्छ। नेपालमा वैयक्तिक स्वतन्त्रता सम्बन्धी कानुन छ, 2075 सालको वैयक्तिक स्वतन्त्रता सम्बन्धी ऐन 2075 छ, लागू छ। यस ऐनको दफा 3 को 5 नम्बरले यो ऐनमा व्यक्तिगत गोपनीयताका धेरै विषयहरू छन् र समाजमा यसका असाध्यै धेरै कन्फ्युजनहरू पनि छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूसँग पनि यो विषयका कन्फ्युजनहरू प्रशस्त देखिन्छ। म केही एपिसोडहरूमा, केही भिडियोहरूमा म यो व्यक्तिगत गोपनीयता सम्बन्धी ऐनका व्यवस्थाहरू भोलिका दिनमा चर्चा गर्ने प्रयास गर्नेछु। तर यही विषयसँग सम्बन्धित व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 3 को 5 नम्बर महत्त्वपूर्ण छ। त्यसमा के व्यवस्था छ भन्दा यसमा चाहिँ केही गोपनीयताका कुराहरू खुला गर्न सकिने भन्ने विषय दिएको छ। पहिलो नम्बरमा के छ, सम्बन्धित व्यक्तिको मन्जुरी भएमा व्यक्तिगत गोपनीयताको विषय चाहिँ हो, तर सम्बन्धित व्यक्तिले नै मन्जुरी दिन्छ भने त्यो विषयलाई खुल्ला गर्न सकिन्छ भन्छ पहिलो नम्बरले। दोस्रो नम्बरमा के छ भने सम्बन्धित व्यक्तिले नै जसको गोपनीयताको विषय उठेको हो त्यो व्यक्तिले नै आफू खुसी सार्वजनिक गरिसकेको विषय भयो भने त्यो विषय पनि सार्वजनिक गर्न सकिन्छ भनेको अरूका लागि त्यो गोपनीयताको विषय रहँदैन भन्छ। किशोर श्रेष्ठले समाचार बनाएको विषय अनुसन्धानले थप प्रमाणित नहुँदासम्म अहिलेको हकमा सम्बन्धित व्यक्तिले नै सार्वजनिक गरेको विषय हो भन्ने उनको पनि दावा छ। अहिले एकतर्फी यहाँसम्म सत्य छ। तर यसमा दोस्रो पाटो पनि छ। दोस्रो पाटो के छ भने ती युवतीसँग जो अर्का पुरुष देखिन्छन्, जो रास्वपाका सांसद पनि हुन्, यो गोपनीयताको विषयका अर्को पक्ष उनी हुन्। प्रश्न उठ्छ के ती व्यक्तिले, ती सांसदले किशोर श्रेष्ठका विरुद्धमा उजुरी दिएका थिए? हालसम्म उनले उजुरी दिएको विषय सार्वजनिक भएको मेरो जानकारीमा छैन। है, जे जे विषयहरू सार्वजनिक भएका छन्, किशोरीले उजुरी दिएका विषयहरू सार्वजनिक छन्, तर ती पुरुषले उजुरी दिएको विषय सार्वजनिक छैन। यदि पुरुषले उजुरी दिएको भए के हुन्थ्यो? किशोर श्रेष्ठमाथि अनुसन्धान गर्ने बलियो आधार रहन सक्थ्यो। किशोर श्रेष्ठमाथि मात्रै होइन, किशोरीमाथि पनि अनुसन्धान गर्नुपर्ने विषय उठ्थ्यो। सम्भवतः ती पुरुषले त्यही भएर यो उजुरी दिने आँट गर्दैनन्, किनभने विषय किशोरीमाथि पनि अनुसन्धान गर्न पर्थ्यो। अथवा के ती पुरुषले पनि त्यो विषय सार्वजनिक गर्नका लागि ती किशोरीलाई अनुमति दिएका थिए? यो विषय बाहिर नआएको भएको हुनाले यस विषयमा हामीले यो नै हो त्यो नै हो भन्न सकिने विषय चाहिँ छैन। त्यसो भएको हुनाले जो किशोरीको आइडीबाट यो विषय सार्वजनिक भएको थियो, त्यो सार्वजनिक भएको विषय सत्य हो कि होइन भन्ने कुरा अहिलेसम्म प्रमाणित छैन, अथवा कुनै प्रमाण सार्वजनिक छैन। भोलिका दिनमा होइन रहेछ भने प्रहरीले यो होइन भनेर अभियोग पत्र दर्ता गर्ला, त्यति बेला यसको फरक ढङ्गले चर्चा गर्न सकिन्छ। अब अर्कोतर्फ कुरा गरौँ। त्यसो हुँदा यदि किशोरीको उजुरी नै पर्यो भने के किशोर श्रेष्ठलाई हिरासतमै लिनु पर्थ्यो यो विषय अनुसन्धान गर्नलाई? विषय यहाँनिर आउँछ। विषय के हो? एउटा कुनै फोटो सार्वजनिक भयो, सम्बन्धित किशोरीको आइडीबाट भयो। एकैछिनमा उनी मेरो आइडी त ह्याक भएको थियो भन्दै एकैछिनको एकैछिनमा उनी त्यहीँबाट लाइभमा आउँछिन् केही समयपछि नै, होइन? केही समयपछि लाइभ आउँछिन्। लाइभ आइसकेपछि यो ह्याक भएको थियो कि थिएन त्यसको विश्वसनीयता यही हो भनेर अहिले भन्न सकिन्न। भोलि प्रहरी अनुसन्धानले त्यसलाई देखायो भने अदालतमा पुष्टि गर्न सक्ने गरेको प्रमाण देखाउनुपर्छ, अदरवाइज यो पुष्टि हुँदैन। नम्बर 1। त्यसो हो भने किशोरलाई हिरासतमै लिनु पर्थ्यो। व्यक्तिलाई थुन्ने अभियोग यति सजिलो विषय हो? त्यसमाथि एउटा प्रेसले छापेको कुरा जुन प्राइम फेसिया भन्छ, पहिलो नजरमा झट्ट हेर्दाखेरि कानुनको विरुद्धमा देखिन्छ कि देखिँदैन भन्दा ऐनले पनि छाप्तो हद भयो भने चाहिँ सार्वजनिक गर्नलाई बाधा पर्दैन भनेर ऐनमा, जुन ऐनमा लेखिएको छ, लेखिसकिएको छ, प्राइम फेसियाले भन्छ कि तत्काल उनलाई हिरासतमा लिन आवश्यक छैन, देखिँदैन, तर पनि उनी हिरासतमा लिइएका छन्। हिरासतमा लिएका मात्रै छैनन्, उनको कार्यालय खानतलासी भएको छ, त्यहाँबाट सामानहरू, कम्प्युटरहरू लगायतका सामग्रीहरू प्रहरीले उठाएको छ। त्यतिले मात्रै पुग्दैन, उनको घरमा खानतलासी गरिएको छ, त्यहाँबाट भएका इलेक्ट्रोनिक ग्याजेटहरू जति सबै उठाएर लगेको छ। परिवारका सदस्यले चलाउने गरेका इलेक्ट्रोनिक सामग्रीहरू समेत उठाएर ल्यायो प्रहरीले। यतिले पुगेन प्रहरीलाई, अर्को दिन गयो, एउटा कोठा त खोज्नै बाँकी छ भन्यो, फेरि अर्को दिन पनि गयो, होइन? यो हदमा राज्यले उनीमाथि अनुसन्धान गर्नुपर्ने विषय यही फोटो हो कि अरू पनि छ? यदि अरू पनि छ भने उनलाई यो विषयको जानकारी दिनुपर्छ कि पर्दैन? यदि राज्यसँग, प्रहरीसँग अरू पनि विषय किशोर श्रेष्ठसँग जोडिएका विषय अनुसन्धान गर्नुपर्ने छन्, यो सार्वजनिक भएको विषयभन्दा गम्भीर विषय छन् भने राज्यले त्यसको जानकारी उनलाई दिनुपर्छ। उनलाई मात्रै होइन, सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्न मिल्ने विषय हुन्, किनभने उनलाई दिएका थुनुवा पुर्जी लगायतका विषयहरू सार्वजनिक छन्। अब जाउँ अदालततर्फ। अब के भयो? किशोर श्रेष्ठ राति पक्राउ परे। योभन्दा अगाडि उनलाई पक्रिएको भन्ने कुनै इभिडेन्सले, पक्राउ पुर्जी लिएको, उनका विरुद्धमा पक्राउ पुर्जी लिएको भन्ने कुनै इभिडेन्सले पुष्टि गर्दैन। उनलाई दिएको थुनुवा पुर्जी जे छ, पक्राउ पुर्जी र थुनुवा पुर्जी अलग विषय हुन्। उनलाई थुनुवा पुर्जी जुन दिएको छ त्यसमा अदालतको अनुमति लिएको विषय उल्लेख छैन। यसरी हेर्दा यस अगाडि अदालतमा उनलाई उपस्थित उनको विषयलाई लगेर, फाइल लगेर त्यहाँबाट अनुमति लिएको देखिँदैन, बुझिँदैन। यही विषयमा चर्चा गरौँ। पछिल्लो समय नेपाल प्रहरी अग्रिम पक्राउ पुर्जी लिने कुरामा त्यति कन्भिन्स देखिँदैन। जरुरी पक्राउ पुर्जीबाट मानिसहरू समातिएको देखिन्छ। सम्भवतः उसको अनुभवले भनेको हुनुपर्छ, पहिले समातिसकिएको व्यक्ति पहिले नै पक्राउ अनुमति लिन जाँदा अदालतले जति इन्कार गर्छ, पक्राउ गरिसकेको व्यक्तिको म्याद थप्न उति इन्कार गर्दैन। प्रहरीले यो अनुभव गरेको हुनाले पनि त्यसो गरेको हुनसक्छ। विगतका धेरै व्यक्तिहरूको हकमा यो देखिएको छ, किशोरको हकमा पनि यही विषय लागू भएको हुनसक्छ। उनी भोलिपल्ट अदालतमा उपस्थित गराइन्छन्। 3 दिनको म्याद पाउँछ प्रहरीले अनुसन्धान गर्नका लागि। जब म्याद थप हुन्छ, म्याद थप भइसकेपछि उनकी श्रीमतीको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्छ, त्यसमाथि सुनवाई हुन्छ। सुनवाई भइसकेपछि शुक्रबारको सुनवाई थियो, सोमबारको समय दिएर सर्वोच्च अदालतले सरकार पक्षलाई उनलाई यदि छोड्नु नपर्ने हो भने त्यसको कारणसहित उपस्थित हुनु, किशोर श्रेष्ठलाई अदालतमा सशरीर उपस्थित गराउनु र उनको घर तथा कार्यालयबाट जफत गरिएका अहिलेसम्म त्यहाँबाट ल्याइएका सामग्रीहरू जे जति छन् ती सामग्रीहरू सहित उपस्थित हुनु भन्ने आदेश गरेको छ। अब के हुन सक्छ? सोमबार उनको विषयमा सुनवाई हुन्छ। सुनवाई हुँदा के हुन्छ? यदि सरकारी पक्षले अधुरा अनुसन्धान छन् र उनलाई हिरासतमा राख्नै पर्छ भन्ने विषय अदालतलाई कन्भिन्स गर्न सक्यो भने पुनः अर्को म्याद थपको उनले चाहिँ उसले समय पाउँछ, म्याद थप पाउँछ है, जिल्लाले त्यसलाई फेरि म्याद थप लिन्छ, दिन्छ, पाउने भयो। अदरवाइज के हुन्छ? उनी छुट्न पनि सक्छन्, उनका सामग्रीहरू पनि अदालतले छुटाइदिन सक्छ। अदालतलाई के लाग्छ, मिसिलमा प्रमाणहरू के आउँछन्, तर्कहरू के आउँछन्, तथ्यहरू के आउँछन्, यसका आधारमा अदालतले निर्णय लिने हुन्छ। लिइसकेपछि के हुन्छ? यदि उनी चाहिँ तत्काल छुटेनन्, सोमबार छुटेनन् भने के हुन्छ? म्याद थप हुन्छ, हैन? अदालतले कति दिन अनुसन्धानका लागि म्याद दिने हो, दिन्छ। त्यो भित्रमा उनी विरुद्धको अभियोग के हो, त्यो अभियोग पत्र दर्ता हुन्छ। दर्ता भइसकेपछि थुनछेकको बहस हुन्छ। अदालतमा पेश भइसकेपछि किशोर श्रेष्ठको बयान हुन्छ। बयान भइसकेपछि थुनछेकको बहस हुन्छ। उनलाई थुनामै राख्नुपर्ने हो अथवा धरोटीमा रिहा गर्नुपर्ने हो भन्ने विषय त्यहाँबाट निर्क्योल हुन्छ। ट्रेन्डले के देखिन्छ? ट्रेन्डले के देखिन्छ भन्दा केही दिन अगाडि विष्णु पौडेल केही समय अगाडि आफ्नो कामको सिलसिलामा भनेर सुर्खेत पुगेको बेलामा पक्राउ पर्नु भएको थियो। उहाँलाई यसै गरी यी सबै कुराहरू भए। जिल्लाले पनि, जिल्लाले होइन विशेष अदालतमा थियो, म्याद पनि थपिदियो। सर्वोच्च अदालतले पनि त्यसलाई ठिकै छ भनिदियो। तर अन्तिममा मुद्दा बुझाउँदाखेरि उहाँ विरुद्धका कुनै पनि प्रमाण भेटिएन भनेर उहाँलाई साधारण तारिकमा रिहा गरियो, धरोटीसम्म पनि मागेन। अर्को एउटा गम्भीर विषय पनि छ। सर्वोच्च अदालतले बहालवाला जिल्ला न्यायाधीश भुवन गिरीलाई थुनामा पठाइदियो। उच्च अदालतले पहिले नै छोडिसकेको थियो। उनी विरुद्ध वैवाहिक बलात्कार अथवा यस्तै केही विषयको मुद्दा चलिरहेको थियो। उच्च अदालतले उनलाई थुनाबाट छोडिसकेको थियो। सर्वोच्च अदालतमा विषय आयो, सर्वोच्च अदालतले उनलाई थुनामा पठाइदियो। तर उनले पछि सफाइ पाए। सफाइ पाएर उनी अहिले आफ्नो कार्यक्षेत्रमा बहाल भइसकेका छन्। यसो भएको हुनाले सर्वोच्च अदालतले दिएका अनुमतिहरू मात्रै होइन कि सर्वोच्च अदालतले नै थुनामा पठाएका मान्छेहरूले पनि निर्दोष साबित भएका छन्। यो विषयमा सर्वोच्च अदालतको ती निर्णयहरू प्रश्न उठाउन मिल्ने खालका छन्। त्यसो भएको हुनाले अदालतले पठाउँदैमा, अदालतले म्याद दिँदैमा पर्सि अदालतले छोडेन भने पनि उनी दोषी नै हुन् भनेर अहिले नै डिक्लेयर गर्न हुँदैन। निष्कर्षमा भन्दा के हो? निष्कर्षमा भन्दाखेरि अहिलेसम्म जे जति सार्वजनिक विषयहरू छन् ती विषय किशोर श्रेष्ठलाई समातेर अनुसन्धान गर्नुपर्ने, हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने विषय होइनन्। यी विषय ठोकेर भन्न सकिन्छ। दुई, यदि हो भने प्रमाण जे विषयको उजुरी भएको भनिएको छ ती विषयका प्रमाणहरू बाहिरै छन्। उनका घरमा समेत चलाइएका सामग्रीहरू जफत गरेर लिएर आउनु पर्ने स्थिति होइन, यो ठोकेर भन्न सकिन्छ। राज्यले यहाँ ओभर रियाक्ट गरिरहेछ यो विषयमा। उनी प्रेसका मान्छे हुन्, भुल्नु हुँदैन। संविधानले हाम्रो प्रेस सम्बन्धी कति स्वतन्त्रताको विषय दिएको छ। राज्य पनि त्यसका सीमामा बस्नुपर्छ। पत्रकारले, सम्पादकले मात्रै सीमामा बस्ने होइन, राज्यले पनि सीमामा बस्नुपर्छ, संवैधानिक सीमामा बस्नुपर्छ। संविधानभन्दा बाहिर, संविधानको मर्मभन्दा बाहिर गएर अहिले मौका पर्दा ठोकिहालौँ न, हामीलाई कारवाही हुने होइन, केही होइन भन्ने हिसाबले हामीले दण्डित हुनु पर्दैन, अहिले गरिहालौँ न, ओभर रियाक्ट के फरक पर्छ र भन्नु राज्यको अनैतिकताको विषय हो। राज्य नैतिकतामा टिक्नुपर्छ। त्यसमा राज्य चुक्छ, अहिले चुकेको देखिन्छ। भोलि प्रमाणित भएन भने चुकेको प्रमाणित हुन्छ। अहिले मैले चुकेको तर्क गरेको हुँ। अब ओभर रियाक्ट किन गरिरहेछ राज्यले? यदि अहिले बाहिर आएको विषय होइन, त्योभन्दा बाहिर फरक अन्य विषय छन् भने राज्यले त्यो कुरा खोल्नुपर्छ। किशोर श्रेष्ठ सम्बन्धित युवतीको फोटोको विषयलाई, युवती र ती सांसदको फोटोको विषयलाई मात्रै लिएर अनुसन्धान गर्दै छैन, त्योभन्दा बढी विषयमा अनुसन्धान गरिरहेको छ भने त्यो विषयको जानकारी उनलाई दिनुपर्छ, उनलाई त्यसको लिखित रूपमा थुनुवा पुर्जी दिनुपर्छ र अदालतलाई पनि त्यो विषय उनले प्रश्न पार्नुपर्छ। सम्भवतः सोमबार राज्यतर्फबाट आउने जिकिरमा त्यहाँ अन्य विषयहरू पनि यदि हुन् भने ती विषयहरू आउनुपर्छ। आयो भने उनी थुनामा रहने सम्भावना बलियो रहन्छ। होइन, हाम्रो संवैधानिक हकले दिएको र कानुनको सीमाभित्र किशोर श्रेष्ठको गतिविधि छ अथवा चाहिँ अनुसन्धानका लागि हिरासतमै लिइराख्नु पर्दैन भन्ने सर्वोच्च अदालतलाई लाग्यो भने सर्वोच्च अदालतबाट उनी सोमबार छुट्न सक्छन्। धन्यवाद, नमस्कार। फेरि अन्य विषयहरूमा म पछि आउने नै छु। नमस्ते।